काम गर्न आउँदा मालिक सुतेपछि हामीले के गर्नु त?
अब हलो दिएको पो त हौ मान्छे, गोरु जोतिदिएको पो छ त, ऊ त्यहाँ नाचेर ल्याङफ्याङ उसको रोकेको।
यस्तो छ मालिकको हालत।
Welcome and सबैजनालाई, तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। गोल्डन बुटको काम अब आइसकेको छ। अलैँची फाड्नलाई यहाँ चाहिँ सरसामान तयार हुँदैछ। के छ आमा यहाँ?
सब्जी, चामल, आलुदम, सिन्की, गुन्द्रुक,
अर्को आलुदम के केहरू छ अरे भाउ?
सिन्की, गुन्द्रुक, अकबरे खोर्सानी, लाम्चे, जिरे, मसला, मिट मसला, जिरो मसला, ज्वानो, मेथी, रङ्गी चङ्गी।
म चाहिँ पानी खानुपर्ने हुन्छ। आमा म कस्तो आली बोकेर आउँदैछ नि भाइले त आज त आली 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 घाउ भएर उदाउनै मान्दैन। ल ल यहाँ पारी भत्क्या भत्कै छ पहिरो, जुम गरेर देखिँदैन होला। ल यो पारी चाहिँ अहिले पहिरो भत्किँदैछ है, गुडुडुडुडु गर्दैछ यो पारी। अहिले हामी तल रोडमा पुगिसकेको छौँ। अब मेलमा पुग्नु चाहिँ कति नै लाग्दैन समय, यहीँ परतिर हो। भाइ आउँदैछ अनि अरू आज खासै धेरै नहुने रहेछ, झन् घट्या घट्टै छ जस्तो छ। पारी पहिरो गएको गएकै छ ए आज। ल हामी चाहिँ अहिले खङ्कला झरना आसपासमा आइसकेको छौँ। यहीँदेखि हो मेलो चाहिँ गर्नुपर्ने हो। अब तपाईँहरूलाई म खङ्कला झरनाको भ्यू देखाउँछु ल, कस्तो छ भनेर। यहाँ कहाँ आएकै छैन कि क्या हो आज खेतलाहरू आज भाइ र।
आउनु त आएको छु अस्ति पनि।
ल खङ्कला झरना चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो रहेको छ, यस्तो बवाल छ नि अहिले। ल अहिले चाहिँ पानी पनि ठुलो छ है। सर ल जाँदा खङ्कला झरना चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। कस्तो आनन्द हुन्छ भने यहाँ आमामामा सरर पानी आउँछ नि त, सरर पानी आउँछ, यो आनन्द हुन्छ क्या। यस्तो उड्छ नि त यहाँ फेरि। यहाँ के भन्छ यो पानीको चाहिँ यो आहाहाहा यस्तो आनन्द हुन्छ, आनन्द यस्तो हुन्छ। शीतलको त कुरै छोडिदिउँ न। आमामामा ल खङ्कला झरना है यो चाहिँ। तपाईँहरू यो झरनामा पनि अवश्य भिजिट गर्नु होला भन्न चाहन्छु सम्पूर्ण मेरो भ्युअर्सहरूलाई। आमामा यहाँ त आउनै नसकिने रहेछ। ओइ जाटो। ल ल यहाँ यस्तो दिइरहेछ। आमामामा खाने चाहिँ हामीले यहीँ माथिदेखि हो। अब आज छैन जस्तो छ, सबैले ढाँटो जस्तो छ। आज भाइ र म मात्रै होला जस्तो छ। गन्ती गर्दा 5-6 जना पुगेको थियो, फेरि छैन।
ल फोटो पो खिच भन्नु कि भिडियो पो बना भन्नुभयो?
नभएको यो राम्ररी निरीक्षण गरेर फोटो खिच्नु होला।
फोटो खिच भन्नुभयो, फोटो खिच भन्नुभयो।
अवश्य तपाईँ हेर्नु रम व्यवस्थामा रम रक्सी अब त्यही चिज
काम गर्न त मालिक सुतेपछि,
सबै अब यो उ भरे अब यो त निश्चित, यो त अब हलो दिएको पो त हौ मान्छे, गोरु जोतिदिएको पो छ त, ऊ त्यहाँ नाचेर ल्याङफ्याङ उसको रोकेको बेला हो, त्यसले काम गरेन, त्यो हाम्रो केटाले गरेको पो त रोपै होइन।
काम गर्न आउँदा मालिक सुतेपछि हामीले के गर्नु त? यस्तो छ मालिकको हालत। सुत सुत सुत।
यो के उसको रहेछ के नाउँ छ सङ्घ के सङ्घको भन्नु त्यो सन्जुको ए
यहाँले हेरेपछि समटाइम अभिकको यहाँ
25,000 चाहियो होइन रहेछ हौ। ऊ यो काम गर्दो रहेछ नि त उसले।
खस्यो अभिक दाजु, उठ्दैन अब।
यो तल चन्द्रजीको छोराले गर्छन् हो।
यो खोल्सा खोल्सामा चाहिँ यस्तो फलाइरहेको छ।
त्यो बल्ने भइहाल्यो, अब अर्को छ कि
अनि काकाले फाँड्दै हुनुहुन्छ। फलाइ यतिको चाहिँ यहाँसम्म चाहिँ छ, गहिरो गहिरो। अब माथि कस्तो छ हेर्नुपर्ने हुन्छ हामीले। अनि साथीहरू कता फाँड्दैछ? ए उता उहाँ पर हल्ला गर्दैछ। ए चिया नास्ता खाने बेला भयो है।
साल विशाल आउने
अब
तर हुँदैन। पहिला रोदन के लडङ मेना के पछि सुक्कै पक्कै भएपछि पो
आमाले पस्किँदै हुनुहुन्छ है।
होइन, त्यो कपालमा हुन्छ।
ओजन
म विमल काकालाई थोरै उहाँको दुई शब्द राखिदिनको लागि यहाँ उहाँलाई हार्दिक अनुरोध गर्दछु।
म भाउजूको तरकारी मात्रै खान्छु ल, होइन म बेलुका फेरि
ल तपाईँको दुई शब्द राख्नुपर्ने भयो काका।
यो हाम्रो पाँच थरको शिरमा हामी छौँ। मवा युवा हेवा मेवा खोला नाला अब ले हामीले बगाउन आएको। अब यो जन्म स्थल हाम्रो पुर्खौलीहरूको यहाँनिर छ। यहाँ हाम्रो पहिलादेखिको यहाँदेखि चाहिन्छ तिम्रो पोखरी यहाँ छ। अब सरकारले के भएर नहेर्न नदिएको यस्तो खोला पहिरोले बगाउनु आँट्दाखेरि चाहिन्छ। यो के भएको यो हाम्रो पाँच थरले नहेर्नु भने के छ यहाँनिर चाहिन्छ?
त्यति नै हो।
हजुर
अरू
ल्याइदिएछ खलै बजारमा नै देखाउँदैछ। यो जान्छ अझ के लाग्छ दिउँ भन्दा त आफ्नै भयो।
ल नास्ता कस्तो छ साथी हो?
तरकारी
ल नास्ता खाने बेला भयो।
यस्तो अब सक्यो
हाम्रो चाहिँ कति भयो भने लगभग 3 बजिँदैछ, बज्नु लाग्यो। अब तोपिन्छ सक्तो चाहिनेलाई। खाजा चाहिँ दामी रहेछ यहाँनिर।
मनोजको छोरा जेठो रोशनी
मिठो के हो यस्तो होइन? काकाले चाहिँ जाँड मात्रै खानुहुन्छ अरे। पानी चाहिँ दह्रो पऱ्यो है, अब हामीलाई कुट्ने भयो अलैँची फाँड्दा। पानीले चाहिँ बबाल दिने भयो नि आज। ल हामी चाहिँ अलैँची फाँडिसकेर अलैँचीको झार अनि यहाँ काका चाहिँ आइपुग्नु भएको छ।
दुःख सुखको कुरा गर्नु गाह्रो छ।
यता मुस्कान छोडिदिउँ न नि यता।
पाण्डे साइलाको भरि मैले।